हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 2 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अगस्त महिनाको 18 तारिक आज श्रावण शुक्ल चतुर्दशी तिथि पर्दैछ। नेपाल सम्वत 1144 गुलाथ्व त्रयोदशी, उत्तराषाढा नक्षत्र, तैतिल करण, आयुष्मान योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मेका शिशुको आद्य दशा चन्द्र दशा रहने भएका कारणले गर्दा रात्रिकालीन काम गर्न मन पराउने, अरू मान्छेको मन बहलाउने क्षेत्र काम गर्न मन पराउने, मनोचिकित्सा, स्त्री प्राधान्य कामहरू गर्न मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आज आयआर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला।
उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जानेछ भने टाढाको यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तर पनि वित्तादि लाभ भने हुने देखिन्छ। रुपैयाँ पैसा कमाई हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आमदानीमा पनि बाधा पुग्नेछ। धेरै नै सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आमदानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काममा समय बित्ने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पार्ने मौका रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्य कमजोर रहला। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन खोज्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको पनि शिकार भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने भाइबर वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ।
अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 2 गते आइतबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँदैछौँ। बिहानै रहन्छन् राहु काल, खराब समय बिहानको 5 बजेर 2 मिनटदेखि बिहानको 6 बजेर 40 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। लाभ बेला रहन्छन् अनि चन्द्रहोरा रहन्छन् बिहानको 8 बजेर 57 मिनटदेखि बिहानको 9 बजेर 2 मिनटसम्म। यो समय हरेक राम्रा काममा र लाभ भन्नाले नाफा अर्थात् उन्नति भन्ने बुझिन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। अमृत बेला रहन्छन्। बृहस्पति होरा अनि अभिजित मुहूर्त सँगसँगै अगाडि पछाडि जस्तो पर्दछन्। बिहान 10 बजेर 15 मिनटदेखि दिउँसो 11 बजेर 37 मिनटसम्म रहन्छन्। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने बृहस्पति होरामा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमका काममा सुरुवात गरेमा त्यो कामले पछिसम्म फलदायी सफलता दिन्छ भनेर बताइन्छ। अभिजित मुहूर्त अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर शास्त्रहरूमा बताइएको छ। यमघण्टक काल दिउँसो 12 बजेर 9 मिनटदेखि दिउँसो 1 बजेर 46 मिनटसम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल दिउँसो 3 बजेर 24 मिनटदेखि बेलुका 5 बजेर 2 मिनटसम्म रहन्छ। गुलिक काल अथवा शनि ग्रहको उपग्रह अन्तर्गतको प्रभाव समय भएकाले यो समयमा गरिएका काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साइत हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्म हुन सक्नुहुनेछ। यो बनाइरहेको छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, गरिब दुखी चराचुरुङ्गी माग्ने मान्छे बुट बिरुवामा पानी लगाउनु श्रेयस्कर हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। आजको विशेष कुरा रहेको छ, विवाहमा बाधा भयो, बिहे गर्न मन लागेन, अनेक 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 खण्डले बाधा भयो भने के हो कुरा भने विवाहको कारक ग्रह भन्ने एउटा हुन्छ र अर्को विवाहको बाधा गर्ने ग्रह, बाधक ग्रह अर्को हुन्छ। यो चिनामा कुण्डलीमा कारक ग्रह चाहिँ कमजोर छ, बाधक ग्रह जो ग्रहले बाधा गर्छ त्यो चाहिँ बलवान छ भने यस्तो हुन्छ, कसो कसो बाधा हुन्छ। त्यस्तो अवस्थामा कारक ग्रह सप्तम, सप्तमेश, सप्तम भावबाट सप्तम, सप्तमसँग दृष्टि, सप्तम भावमा बसेका ग्रहहरूको अवस्था यसरी रहन्छ भने त्यो ग्रहको विवाहको बाधा गर्ने चाहिँ यो कुन ग्रहसँग कुपित भएर बसेको छ त्यसले बाधा गर्यो, त्यो अर्को ग्रहले बाधा गर्यो, कुन स्थानसँग गएर बसेको छ त्यो स्थानले बाधा गर्यो र विवाह भएन भन्ने हुन्छ। त्यसका लागि उपचार गर्नुपर्ने हुन्छ। अब यस्तो उपचारमा चाहिँ ग्रहको कारकको रत्न लगाउने, औँठी लगाउने, यो चाहिँ विवाह हुन्जेलीका लागि मात्रै लगाउनु पर्ने पनि हुन्छ। कहिलेकाहीँ लामो समयसम्म लगायो भने त्यसले फेरि बिगार गर्न सक्छ, किनभने औषधि हो। औषधि भनेको ठिक्क उपचार हुन्जेली मात्रै लगाउने हो, औषधि सधैँ खाने होइन नि। औषधि गुण भनेको त बिहान बेलुकै सिटामोल खाने होइन नि, हरेक दिन खाने होइन नि। ठिक्क टाउको दुखेको बेलामा, ठिक्क ज्वरो आएको बेलामा औषधि खाने। त्यस्तै यो ठिक्क बाधा गरेको बेलामा औँठी लगाइदिने र ठिक्क त्यो बाधा सकिएपछि विवाह भइसकेपछि त्यसलाई व्यवस्थापन गरिहाल्ने, यो एक विशिष्ट कृत हो। तर त्यस्तो किसिमको अवस्था पत्ता लगाउनका लागि पनि ज्योतिषशास्त्रमा भर पर्नु, हेर्नु, चिना हेराउनु, किन बाधा भयो, के लगाउँदा राम्रो हुन्छ, सुन्नु सोध्नु राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ लेखेर पठाउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।